टाइम 15 मिनट छ, सबैजनाले घडी हेरेको हेरेकै छ हो। म जोक्स मात्रै भनेर सिद्ध्याइदिउँ क्या हो, जोक्स पनि मजै आउँछ होइन सुन्दा, तर प्रभुसँग रिलेटेड जोक्स, यीशु प्रभुसँगै रिलेटेड जोक्सहरू भनेर मात्रै सिद्ध्याउँथ्यौँ कि जस्तो पनि लाग्दैछ। अब गुरुबालाई मैले टाइम लिएँ, मागेको छु, 2 बजीसम्म बस्नुपर्छ तपाईँहरू। हालेलुया। किनकि वचन प्रचार गर्दै जाँदा कति समय हुन्छ थाहै हुँदैन हो, त्यो कारणले गर्दा तपाईँहरू 2 बजीसम्म बस्नु होला। कतिजनालाई चाहिँ एकदम भुटभुटी भइसकेको थियो, 2 बजी फल्नालाई भेट्नुपर्ने, यो गगन दाजु डट्टी गऱ्यो नि भन्दा हो। जे होस्, प्रभुको महिमाको लागि म बोल्दैछु अनि प्रभुलाई धन्यवाद, विशेष गरी गुरुबालाई धन्यवाद, हाम्रो अस्ट्रेलियाको सिस्टरलाई पनि धन्यवाद, उहाँको गवाईहरू आशिषमय गवाई सुन्न पायौँ। उहाँलाई चाहिँ बरु वचनको सेवाको नै दिनुभएको भएदेखि धेरै राम्रो हुन्थ्यो। अझै उहाँलाई पनि समय पुगेन जस्तो लाग्यो, मलाई पनि समय पुगेको छैन। त्यो कारणले गर्दा उहाँलाई चाहिँ बरु वचनकै सेवाकर्मी दिनुभएको भएदेखि चाहिँ अझै मजाले आरामसँग उहाँ बोल्नुहुन्थ्यो होला। उहाँलाई पनि गाह्रो गाह्रो परिरहेको थियो, पास्टरलाई हेरेको हेरेकै टाइम कति बेला त्यस्तो भइरहेको थियो। अन्त केही छैन, समय भनेको शनिबारको दिन चाहिँ के हो भने तपाईँहरूलाई के भन्न चाहन्छु भने यो शनिबारको दिन चाहिँ सबातको विश्राम दिन हो। भर्सकी त शनिबारको दिन कामै गर्नु हुँदैन, हामी चर्चमै बसेर टाइम पास गर्छौँ। आज चाहिँ मेरो चाहिँ काम थियो, रेकर्डिङको काम थियो, अनि ढिलो ढिलै जानु पऱ्यो अब। अनि शनिबारको दिन चाहिँ काम नगर्नु नै बेस्ट जस्तो लाग्छ मलाई चाहिँ, नगर्नु नै बेस्ट जस्तो लाग्छ। प्रभुलाई समय दिने दिन हो त्यो दिन चाहिँ। म त सङ्गति सकेर पनि घरमा गएर मजाले सुत्ने हो, आराम गर्ने हो, किनभने त्यो दिन चाहिँ विश्रामको दिन हो, काम केही पनि नगर्ने त्यो दिन, आनन्द, रिल्याक्स। ल, म वचनको सेवाकामा जानेछु। अनि आज चाहिँ वचनको शीर्षक छ ख्रिस्टमा समर्पणताको जीवन। ख्रिस्टमा समर्पणताको जीवन। तपाईँ र मेरो जीवन चाहिँ ख्रिस्टमा समर्पणता हुनुपर्यो। समर्पणताको बारेमा हाम्रो अगुवाजनहरूले पहिल्यै भनिसकेको छ तपाईँलाई। I am nothing हो, म चाहिँ केही पनि होइन ख्रिस्टको निम्ति। ख्रिस्टको निम्ति चाहिँ हामी चाहिँ केही होइनौँ, तर ख्रिस्टलाई चाहिँ हामीले सबै समर्पण गरेको जीवन, हाम्रो जीवनमा राज गर्नु दिएको। अब हाम्रो जीवनमा राज गर्नु पनि दिन्छौँ, तर हामी आफ्नो आफ्नो खुसीमा पनि जियौँ भने चाहिँ हाम्रो जीवनमा आशिषको अपेक्षा नगरे पनि हुन्छ। हामी आफ्नो खुसी जीवन जिउँछ भने, आफ्नो राजी खुसीमा जिउँछ भने, परमेश्वरलाई एकातिर छोडेर हामी आफ्नो कामको आफै योजना बनाउँछ भने हामी असफल हुन्छौँ। ख्रिस्टलाई जब जीवन समर्पण गरिसकेको छौँ भने त्यो समर्पणताको जीवन चाहिँ कस्तो हुन्छ भने ख्रिस्टले जे जे भन्नुहुन्छ उहाँको आज्ञा अनुसार चाहिँ हिँड्नु चाहिँ समर्पणताको जीवन हो। उहाँले बाइबलमा धेरै आज्ञाहरू छन्, त्यो सबै पालन गर्न हामी सक्दैनौँ, सबै पालन गर्न सक्दैन, तर उहाँले दिनुभएको मुख्य मुख्य आज्ञाहरू चाहिँ हामीले पालन गर्नु चाहिँ समर्पणताको जीवन हो। समर्पणताको जीवन जिउनु। तपाईँ र मैले समर्पणताको जीवन जिउन भने चाहिँ क्रिस्चियन जीवन चाहिँ फोस्रो जीवन, बेकारको जीवन हुन्छ। त्यस कारणले गर्दा आउनुहोस्, म प्रार्थना गर्नेछु वचनको सेवाको लागि। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। जीवित परमेश्वर, तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ, विशेषमा धन्यवाद चढाउँदछौँ आजको सेवाको लागि प्रभु। हालेलुया। आजको यो समयको लागि प्रभु, तपाईँको जीवित वचन प्रचार गर्नको लागि प्रभु तपाईँ परमेश्वरले यो समय र मौका दिनुभएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद चढाउँदछु यो समयको लागि प्रभु। हालेलुया। अब बाँकी समय तपाईँको हातमा तिराउँदछु। यो वचन सुन्नेलाई तपाईँले आशिष दिनुहोस्, सुनाउनको लागि, प्रचार गर्नको लागि तपाईँले मलाई पवित्र आत्माको भरपरीमा अभिषेकमा तपाईँले पुरा गर्नुहोस् प्रभु। हालेलुया भन्नु प्रार्थना मलाई सहायता गर्नुहोस् प्रभु। सुरुदेखि अन्तिमसम्म तपाईँको उपस्थिति माग्दै सबै बिन्ती प्रार्थना आशिष अनुग्रह माग्दछु यीशु प्रभुको नाउँमा, आमेन। रोमी 12:1-2 हामी हेर्नेछौँ।
रोमी 12 रोमीको पुस्तक तपाईलाई थाहा छ त्यो वचन हामी हेर्नेछौँ। आउनुहोस् है, म पढ्नेछु, तपाईँहरूले सुन्नु मात्रै होला। जिउँदो बलि, अघि समर्पणता र यो जिउँदो बलि भनेको चाहिँ एउटा रिलेटेड एउटा शब्द हो, एकदमै मिल्दोजुल्दो। जिउँदो बलि, तपाईँ र म चाहिँ जिउँदो बलि हो। अनि यहाँनिर शीर्षक पावलले रोमीको पुस्तक विश्वासीजनलाई भनेको छ, यसकारण भाइयो परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हो र परमेश्वरको असल ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। यहाँनिर वचन पढाइमा प्रभुले आशिष दिनुभएको होस्। अनि यहाँ चाहिँ वचनमा चाहिँ के भन्दैछ, तपाईँ र म चाहिँ जिउँदो बलि। हाम्रो जीवनमा चाहिँ मैले अघि सुरुमा भने, हामी जब हाम्रो विश्वासी जीवनमा, अब चाहिँ विश्वासी जीवन चाहिँ के हो भने परमेश्वरको निर्देशनमा, येशू ख्रीष्टको निर्देशनमा, उहाँको अगुवाईमा हामी चाहिँ जिउने उहाँका प्रजाहरू, उहाँका चेलाहरू हौँ भनेदेखि हामीले चाहिँ अब हाम्रो खुसी खुसी, हाम्रो इच्छा अनुसार हामीले मनपली लापरवाही जीवन पनि जिउनु नहुने रहेछ। हाम्रो खुसीमा प्रभुले के अगुवाई गर्नुहुन्छ, म बिजनेस गर्छु, प्रार्थना गर्नुहोस्। बिजनेस गर्दा प्रभुले फलिफाप दिनुहुन्छ कि हुन्न, प्रभुको इच्छा छ कि छैन, त्यो प्रभुलाई अगुवाई माग्ने। जे गर्दा पनि पढ्ने स्टुडेन्टहरू छ, कलेज पढ्ने, स्कुल पढ्ने, तपाईँले प्रार्थना गर्नुपर्छ, प्रभुलाई माग्नुपर्छ, प्रभुलाई सोध्नुपर्छ। सेवाकाई गर्नको लागि पनि प्रभुको बोलावट छ कि छैन त्यो बुझ्नुपर्छ। कतिजना जबरजस्ती आफ्नै विचार, आफ्नै मन गढन्ती इच्छाले गर्दा सेवाकाईमा उत्रिन्छ। सेवाकाई गर्नको लागि गाह्रो हुन्छ, पछि गाह्रो भएपछि उनीहरू धेरैजना पास्टरी सेवाकै, एल्डरको सेवाकै छोडेर विदेशतिर गएछ। त्यो चाहिँ राम्रो भएन प्रभुको दृष्टिमा, बाइबलले दृष्टिकोणमा त्यो राम्रो भएन। जे पनि उहाँलाई नै हामीले अगुवाई माग्ने, किनभने चाहिँ हामी चाहिँ समर्पणताको जीवन जिउँदैछौँ। आमेन। समर्पणताको जीवन जिउने हरेक विश्वासीजनहरूले चाहिँ एकदम होसियारपूर्वक जिउनु पर्ने रहेछ। अनि यहाँनिर जिउँदो बलि, जिउँदो बलि, तपाईँ र म चाहिँ जिउँदो बलि, आत्मिक उपासनाको आत्मामा, आत्मिक उपासनाको लागि आफ्ना आफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर्छ। भन्नुको अर्थ बाइबलले के भन्छ? बाइबलको वचन अनुसार यहाँ चाहिँ हामी चाहिँ जिउनु पर्ने रहेछ। बाइबलको वचन अनुसार जिउँदै जाँदा कति समयमा त्रुटिहरू, गल्तीहरू भइहाल्छ, तर पनि त्यसलाई सम्हाल्दै जानु चाहिँ समर्पणताको जीवन हो। हालेलुया। समर्पणताको जीवन जिउनुको लागि चाहिँ हामी एकैचोटि सिद्ध भएर चाहिँ समर्पणताको जीवन जिउँदैनौँ प्रियहरू। एकैचोटि हामी सिद्ध हुन सक्दैन। सिद्ध हुने प्र्याक्टिस गर्दै, अभ्यास गर्दै जानेछौँ। अनि अभ्यास गर्दै गएपछि चाहिँ अब चाहिँ हामी सिद्ध हुनेछ। अनि यहाँ भन्दैछ संसारको ढाँचामा नचल भन्दैछ। यो वृत्तान्त म गर्न सक्दिनँ, यसको सबै व्याख्या म गर्न सक्दिनँ। संसारको ढाँचामा नचल। अब ख्रिस्टमा समर्पणताको जीवन जिउनेहरू चाहिँ के गर्नु पर्दो रहेछ? ख्रिस्टमा रहनु पर्ने रहेछ, माथिको कुरोलाई सम्झिनु पर्ने रहेछ, स्वर्गीय कुरोहरूको मनन गर्नुपर्ने रहेछ। प्रभु यीशुले भनेको परमेश्वरको आज्ञाहरूलाई हामीले चाहिँ अनुसरण गर्नुपर्ने रहेछ, पालन गर्नुपर्ने रहेछ। अब संसारको ढाँचामा चल्यो भने त भताभुङ्गै हुन्छ त्यो। अनि जब संसारको चालमा, संसारको ढाँचामा हिँड्छौँ, हाम्रो जीवन चाहिँ कस्तो हुन्छ? कर्कलाको पत्तामाथि भएको पानी तपाईँले देख्नुभएछ, गाउँतिरकोले देख्नुभएछ, त्यो ढलपल हुन्छ, ढलपल हुन्छ, त्यसको कुनै ग्यारेन्टी हुँदैन। त्यस्तो खालको जीवन हुन्छ। अनि संसारको ढाँचामा नचल्नु पर्ने रहेछ।
समर्पणताको जीवन जिएपछि चाहिँ संसारको ढाँचामा चल्यो भने चाहिँ हाम्रो जीवनमा विभिन्न प्रकारको समस्याहरू खडा हुन्छ, सङ्कष्टहरू खडा हुन्छ। विश्वासी जीवन चाहिँ हामीले चाहिँ जिउनु जान्नुपर्छ। तपाईँ र मैले विश्वासी जीवन कसरी जिउने भन्ने चाहिँ जिउनु जान्नुपर्छ। तपाईँको हातमाथि छ त्यो। तपाईँ विश्वासी हुनुहुन्छ अनि तपाईँले कस्तो जीवन जिउने ख्रिस्टमा भन्ने चाहिँ त्यो चाहिँ तपाईँले चाहिँ तपाईँको हातमाथि छ। यो तपाईँको हातमाथि छ, तपाईँको सबैकोमा साथमा छ। तर यो पढ्नु पर्यो। यसमा लेखेको छ जीवन र मृत्युको साँचाहरू अनि आशिष र श्रापको कुरोहरू चाहिँ तपाईँको हातमाथि नै छ अनि तपाईँको जीवनमा छ। अब तपाईँ कस्तो जीवन जिउने? मैले समर्पणताको जीवन जिउनु त भने यहाँबाट तपाईँहरूलाई वचनद्वारा, तर समर्पणताको जीवन जिउनको लागि धेरै प्रकारको अभ्यासहरू छ। त्यो अभ्यासहरूलाई त तपाईँले चाहिँ पुरा गर्नु पर्यो। निरन्तर प्रार्थना गर्ने, त्यही त हो। निरन्तर बाइबल पढ्ने, निरन्तर सङ्गतिमा अगाडि बढ्ने, प्रार्थनामा लागिरहने, जागा भएर प्रार्थना गर्ने, यिनै कुरो हो समर्पणताको जीवन भनेको चाहिँ। आज धेरैजना विश्वासीजनहरू चाहिँ समर्पणताको जीवन जिउन नजानेर संसारतर्फ गइरहेछ, ब्याकस्लाइड भइरहेछ। सिधै कुरा भन्नु हो भने, किनभने जब संसारको जीवन जिउँछौँ अनि संसारको जीवन जिउँदै जान्छौँ, ढाँचामा चल्दै जान्छौँ, तब परमेश्वरको उपस्थितिबाट हामी निस्किँदै जान्छौँ। परमेश्वरको उपस्थिति नहुनु भनेको डेन्जर कुरो हो, गाह्रो कुरो हो, सुरक्षाबाट बाहिर जानु हो हामी। अनि परमेश्वरको उपस्थितिमा रहनुको लागि त तपाईँमा एकदमै समर्पणताको जीवन जिउनु आवश्यक छ। समर्पणताको जीवन जिउनेहरू चाहिँ बाइबलमा तपाईँले हेर्नु भने, तपाईँले बाइबलमा हेर्नु, मोसालाई हेर्नुहोस्। मोसा परमेश्वरको उपस्थितिबाट कहिले पनि टाढा गएको छैन, जहिले पनि जहिले पनि परमेश्वरसँग रहिरहेको छ। येशूलाई हेर्ने पनि येशू पनि त्यस्तै छ। अनि धेरै दानियल, शद्रक, मेशक, यिनीहरू एलियालाई हेऱ्यो भने यिनीहरू चाहिँ परमेश्वरमा समर्पणताको जीवन जिउने। अनि जब जब तपाईँ समर्पणताको जीवन जिउनुहुन्छ, तपाईँ संसारमाथि विजय हुनुहुन्छ, सङ्कष्टमाथि विजय हुनुहुन्छ। आमेन। समर्पणताको जीवन जिउनेहरू मात्रै सफल क्रिस्चियन जीवन जिउने क्रिस्चियनहरू हो। समर्पणताको जीवन जिउनेहरू सफल क्रिस्चियन जीवन जिउने विश्वासीजनहरू। त्यस कारणले गर्दा हामीले चाहिँ भट्टकै चाहिँ समर्पणताको जीवन जिउने वचनहरू यहाँ धेरै छ। म वचनहरूबाट तपाईँलाई म भन्न चाहन्छु। यहाँनिर तल मत्ती 22:37 हेर्नेछु म, छिटो छिटो गर्नेछु म। मत्ती 22:37 हेर्नेछु है म। अनि यहाँ के भन्दा चाहिँ यो समर्पणताकै कुरो हो एउटा। मत्ती 22:37 तैँले परमप्रभु आफ्नो परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले र आफ्नो सारा समझले प्रेम गर्नु। समर्पणताको जीवन त यो हो नि त। सारा हृदयले, सारा हृदयले, अलिकति पनि होइन र सारा हृदयले परमेश्वरलाई प्रेम गर्नु, अनि सारा प्राणले अनि सारा समझले परमेश्वरको प्रेम गर्नुपर्ने रहेछ। जसले चाहिँ परमेश्वरलाई सारा हृदयले, सारा प्राणले, सारा समझले प्रेम गर्छ, त्यसले चाहिँ परमेश्वरको आज्ञा कहिले पनि उल्लङ्घन गर्दैन। वचन सुनेको बेलामा अल्छी लाग्दैन। हालेलुया। वचन प्रचार गर्दा गर्दा के अल्छी लाग्दैछ तपाईँहरूलाई? अल्छी त लागेको छैन नि है। अनि वचन प्रचार गर्दाखेरि तपाईँलाई अल्छी लाग्दैन, निन्द्रा लागेको छैन भने, अनि ध्रुव शिष्यले भन्नुहुन्थ्यो, वचन त एक घन्टासम्म सुन्यो त कार्पेट मात्रै तताएर गयो भनेर भन्नुहुन्थ्यो नि। कार्पेट तताउनु मात्रै आउनुभएको होइन, तपाईँहरू वचन सुनेर आफ्नो जीवनमा लागू गर्नु आउनुभएको, अनि विश्वासमा परिपक्व भएर अगाडि बढ्नको लागि आउनुभएको तपाईँहरू। हालेलुया। अनि यहाँ भन्दैछ सारा प्राण, सारा समझले अनि सारा हृदयले चाहिँ परमेश्वरलाई हामी प्रेम गर्छौँ। आमेन, आमेन भन्नुहोस् न। अब चाहिँ उसो भने चाहिँ हामी सधैँ सङ्गतिमा आउँछौँ है, सङ्गतिमा आउँछौँ। सधैँ हामी बिहान उठेर प्रार्थना गर्छौँ। बेलुकीको पखमा प्रार्थनाको वेदी, हाम्रो पास्टर भाइले प्रार्थनाको वेदीको बारेमा धेरै ठाउँमा प्रचार गरिसक्नु भएछ घरेलु सङ्गतिमा। अनि प्रार्थनाको वेदी हरेक घरमा चाहिँ बेलुकीको समयमा प्रार्थनाको वेदी हामी खडा गर्छौँ, प्रार्थना गर्छौँ। हामी बेलुकीको समयमा प्रार्थनाको वेदी खडा गर्छौँ। यो चाहिँ परमेश्वरलाई प्रेम गरेको। जब जब हामी प्रार्थनामा रहन्छौँ, सङ्गतिमा रहन्छौँ, अनि बाइबल अध्ययनमा रहन्छौँ, अनि हामी परमेश्वरको उपस्थितिको घेराभित्र हुन्छौँ। तर जब प्रार्थना गर्दैनौँ, बाइबल पढ्दैनौँ, सङ्गतिदेखि टाढा हुँदै जान्छौँ, तब हामीलाई संसारको शासकले हामीलाई खिच्छ, आक्रमण गर्छ। संसारको मोहले हामीलाई निराशा बनाउँछ, अनि चर्च जानु मन लाग्दैन, अल्छी लाग्छ। यिनै विभिन्न प्रकारको कारणहरू छ तपाईँ र मेरो जीवनमा, विश्वासीको जीवनमा अगाडि बढ्ने र पछाडि हट्नेमा यी नै कुरो तपाईँको जिम्मा हो। अब मण्डलीमा, यो मण्डलीमा जिजस फ्यामिली चर्चमा हामीले वार्षिक योजनाहरू यहाँ तयको बनाएको छौँ। वार्षिक योजनाहरूमा कुनै बेला बाइबलको वचन कसरी प्रचार गर्ने भन्ने बारेमा छ आइतबार। अनि दिदीबहिनीको सङ्गति छ। अघि गुरुबाले यहाँबाट प्रचार सूचनामा दिनुभयो। यो किन भने तपाईँलाई समर्पणताको जीवन जिउनको लागि यो हामीले अभ्यास गरिरहेछौँ, ट्रेनिङहरू गरिरहेछौँ, तालिमहरू। अनि दिदीबहिनीको सेमिनार, अगुवाहरूको सेमिनार, बालबालिकालाई, टिनेजरलाई कसरी चाहिँ शिक्षा दिने, जवानहरूलाई कसरी ख्रिस्टमा बढाउने, यी नै कुरो हुन्। समर्पणताको जीवन जिउनको लागि चाहिँ सबैलाई नै हामीले चाहिँ त्यो गरिरहेछौँ। तर हामीले चाहिँ तपाईँहरूलाई, विश्वासी जनहरूलाई चाहिँ अगाडि बढोस्। सदारी 10 वर्ष पनि त्यही विश्वासी छ, प्रार्थना गर्नु आउँदैन। 20 वर्ष भयो प्रार्थना गर्नु आउँदैन, बाइबल पढ्नु आउँदैन, सङ्गतिमा जानु पनि मन लाग्दैन। त्यो मन तातो विश्वासी भएर बस्नुभन्दा त यहाँ हामीले प्रकाशको पुस्तकमा हामी पढ्दछौँ, मन तातो, कि त चिसो कि त तातो। चिसोले तिर्खा मेट्छ, चिसो पानीले, तातो पानीले हाम्रो रोगको कीटाणुहरू निको पार्छ, तर मन तातो पानी केही काम नलाग्ने। त्यसकारण मन तातो विश्वासी नहोस् भन्नुको खातिर पनि यो समर्पणताको जीवन जिउनको लागि चाहिँ हाम्रो पहल भइरहेछ मण्डलीमा। अनि हामी सुसमाचार प्रचार गर्न जाने, कहाँ जाने, कसो जाने, यो वर्षभरिको योजनाहरू धेरै छ। यता एकापट्टि मण्डलीको जमिन पनि किन्नुपर्ने छ, विभिन्न प्रकारको हाम्रो जिम्मेवारीहरू छ। त्यो जिम्मेवारी भनेको पास्टर अगुवाहरूको लागि मात्रै होइन, तपाईँहरू सबैको, हरेक हामी यहाँ सबैजना बसेको, हामीलाई त गोठालाको रूपमा मात्रै राखिदिनु भएको यहाँ परमेश्वरले। हामी तपाईँहरू सरह हो, अनि तपाईँहरूले नै होस्टेमा हैसियत मिलाउनु पर्यो। सम्पूर्ण विश्वासीजनले, दिदीबहिनीहरूले, दाजुभाइहरूले मण्डलीलाई कसरी बढाएर लाने, मण्डलीलाई कसरी उचाइमा लाने, मण्डलीमा कसरी सङ्ख्यात्मक वृद्धि हुने, कसरी विश्वासीहरूलाई अगाडि बढाउनु पर्ने, कसरी सुसमाचार प्रचार गर्नुपर्ने, यो कुरोहरू मण्डलीले किन गरेको त? एउटा हरेक विश्वासी जनहरू चाहिँ ख्रिस्टमा समर्पणताको जीवन जिउन् भनेर चाहिँ हामीले यो पहल गरेको छौँ। अब समय लगभग सकिन लागेछ। येशूको पुस्तकमा पढ्छु, एउटा मात्रै वचन पढ्ने छु ल म। येशूको पुस्तकमा, येशूको पुस्तकको वचन चाहिँ मलाई अति मनपर्ने, एकदमै येशूको जीवन देखेर म चाहिँ एकदमै प्रभावित हुने। यहाँबाट धेरै वचनहरू मैले प्रचार गरिसकेको छु। येशूले चाहिँ जब जब इजरायलीहरू चाहिँ उजाडी स्थान मिश्र देशबाट निकालेर ल्याउनु भयो मोसाले, अनि मोसाले उजाडी स्थानभरि मोसा छ इजरायलीहरूसँगै। अब मोसा चाहिँ वृद्ध भयो, बुढो भयो, नसक्ने भयो। मोसालाई चाहिँ प्रतिज्ञाको मुलुकमा जाने अनुमति पनि थिएन बिचरालाई। त्यत्रो कति सय वर्षसम्म इजरायलीहरूको गोठाला भएर उहाँ आउनुभयो, इजरायलीहरूलाई सम्हालेर ल्याउनु भयो। उजाड स्थानको बाटोबाट हुँदै कनान देशमा पुग्ने बेलामा त चाहिँ त्यो देशमा जान पाउने छैनस्, सानो कारणले गर्दा। त्यसकारण होसियार विश्वासी जनहरू, स्वर्गको राज्य खोसिएला हाम्रो जीवन जीवाइले। अनि त्यहाँनिर कनान देशमा चाहिँ प्रवेश गर्नु दिएन मोसालाई। अब मोसापछि कसको भार आयो? यहोशूको। परमेश्वर जान्नुहुन्थ्यो नि त। ऐता पास्टर पछाडि को हो, म को भएँ पास्टर? यो परमेश्वर जान्नुहुन्छ, हाम्रो इच्छाले होइन नि, हाम्रो इच्छाले बनाएको हो। अनि मोसापछि यहोशूलाई नियुक्ति गर्यो। हर्कमान गुरुबालाई नियुक्ति गर्नुभएछ यहाँ चर्चमा। पहिला चाहिँ ऐता गुरुबा हुनुहुन्थ्यो। ऐता गुरुबाले अब हामीलाई एसिस्टेन्ट पास्टर पनि चाहिन्छ, किनकि उहाँ त अस्ट्रेलियामा ट्रेनिङ जाने समय आइसक्यो अब। अनि एसिस्टेन्ट पास्टर कसलाई बनाउने? अमृत भाइ पनि उता युकेतिर लागिहाल्नु भयो। अनि हामीहरूले भन्यो हर्कमान भाइ ठिक छ, हर्कमान गुरुबा ठिक छ। अनि परमेश्वरलाई पनि थाहा थियो कि यो व्यक्ति चाहिँ ठिक छ भनेर। परमेश्वरको बोलावट थियो नि त। बोलावट बिना कोही पनि पास्टरको सेवाकै गर्न सक्दैन। जबरजस्ती, मैले अघि भनिसकेँ, जबरजस्ती आफ्नो खुसीमा कोही पनि पास्टर हुन्छ भने त्यो केही दिन पछाडि त्यो पास्टरी सेवाकै गर्नु नसकेर त्यो बहिष्कृत हुन्छ, त्यो पास्टरी सेवाकै छोड्नुपर्ने स्थिति हुन्छ। म ठाउँ ठाउँमा प्रचार गर्नु जान्छु वचनको सेवाको लिएर, मलाई पास्टर गुरुबा, म पास्टर होइन, मेरो पास्टर चाहिँ ऐता पास्टर हो। अहिले चाहिँ मेरो मण्डलीको पास्टर चाहिँ यस्तो यस्तो हर्कमान लिम्बू हुनुहुन्छ भनेर भन्छु। म पास्टर होइन, किनकि मलाई पास्टरको बोलावट छैन नि त। अन्त मैले पास्टर भन्नु, मैले वचन प्रचार गर्दैमा म पास्टर भएँ होइन, वचन प्रचार गर्दैमा पास्टर हुँदैन, तर माथिको बोलावट हुनु पर्यो। अनि योसुको बारेमा बोल्दा लामो बोली पठाएँ मैले, योसुको उदाहरण दिन। अनि योसुलाई चाहिँ चुन्नुभयो परमेश्वरले। अब योसुलाई चुन्नुपछि योसुले पनि कनान देशमा विजय योसु र कालेबद्वारा चाहिँ विजय भएको छ। विजय भएपछि अब योसु पनि बुढो हुन लाग्यो। इजरायली र सबैभन्दा चाहिँ अर्ती दिएको है यो इजरायलीहरूलाई भन्दैछ। योसु 24:14 म पढ्ने, यसकारण अब परमेश्वरको भय मान्न। अब त्यो कनान देशमा पुगिसकेको छ, हेर्नुहोस् है, इजरायली दुध र मह बग्ने देशमा पुगिसकेको छ। अब त्यो दुध र मह बग्ने देशमा कनान देशको एकदमै सुख सुविधाहरू सबै पाएर त्यहाँको देवी देवताहरू देखेर, त्यहाँको रङ्गी चङ्गी देखेर इजरायलीहरू चाहिँ फेरि परमेश्वरलाई बिर्सिन्छ कि भुल्छ कि भनेर त्यहाँ खबरदारी गर्दैछ यहोशूले। अन्त यहोशूले के भन्दैछ? यसकारण अब परमेश्वरको भय मान। कसलाई भनेको? इजरायलीहरूलाई। अनि मैले पनि यहाँ तपाईँलाई भन्दैछु, परमेश्वरको भय मान अनि सारा विश्वस्तता साथ उहाँको सेवा गर। समर्पणताको जीवन चाहिँ त्यो, सारा विश्वस्तता साथ उहाँको सेवा गर। तिमीहरूका पिता पुर्खाहरूले युफ्रेटिस नदी पारी र मिश्र देशमा पुजेका देवताहरूलाई फ्याँक र परमप्रभुको सेवा गर। हालेलुया। हेर्नुहोस् है, तपाईँको विगतको, हामी लिम्बूहरू, म लिम्बू, यहाँ लामा, यहाँ हाम्रो अघि सिस्टर लामा हुनुहुन्थ्यो, तामाङ हुनुहुन्थ्यो। अहिले म त्यसको बारेमा पनि कुरा गर्नेछु, मजा पो आउँछ त, म त मजा मनोरञ्जन हँसाउँदै वचन प्रचार गर्नु मन लाग्छ कि। अनि अहिले म जोक्सहरू पनि अन्तिममा भन्दैछु है, तपाईँहरू एकदम धैर्य धारण गर्नुहोस् है। अनि यहाँनिर के भन्दैछ अब यहाँ के भन्दैछ? देवताहरूलाई फ्याँका भन्दैछ। पुरानो कुराहरूलाई चाहिँ बिर्सिदिनु पर्यो। पुरानो कुराले चाहिँ हामीलाई चाहिँ परमेश्वरको राज्यमा प्रवेश गराउँदैन। पुरानो कुरालाई, देवी देवताहरूलाई हामीले मूर्ति पूजाहरू गऱ्यौँ विगत दिनहरूमा, त्यो कुरालाई चाहिँ बिर्स भन्दैछ, इजरायलीहरूलाई बिर्स भन्दैछ। अन्त यो के भन्दैछ? अनि तर यदि परमप्रभुको सेवा गर्ने तिमीहरूलाई मन पर्दैन भने त तिमीहरूले कसको सेवा गर्ने? आज तिमीहरूले रोजा भन्दैछ। हेर्नुहोस्, इजरायलीहरूलाई चाहिँ भन्दैछ, परमप्रभु को सेवा गर्दैन भने कसको सेवा गर्ने त? त्यत्रो मिश्रको दासत्वबाट निकालेर ल्यायो, उजाड स्थानमा रोटी खुवाए, मन्नो खुवाए, पानी खुवाए, त्यो परमेश्वरको सेवा नगरेर अब कसको सेवा गर्ने त? तिमीलाई रोज भन्दैछ। इजरायलीहरूलाई दोधारमा पार्दैछ, होसियारी चेतावनी दिँदैछ। अनि यहाँ भन्दैछ अब कि तिम्रा पिता पुर्खाले युफ्रेटिस नदी पारी पुजेका देवताहरू कि तिमीहरू अहिले बसेको देशका एमोरीहरूका देवताहरू। हेर्नुहोस् त, हाम्रो वरिपरि विभिन्न देवी देवता छ, त्यही देवता मानेर आएको, त्यही महादेवको पूजा गरेर आएको मान्छे, त्यही सरस्वतीको पूजा गरेर आएको मान्छे म अब फेरि मैले महादेवको पूजा गर्नु छैन। हालेलुया। अब त म जीवित परमेश्वर यीशुको पूजा गर्छु, यीशुलाई मान्दछु। अब सरस्वतीले विद्या दिँदैन, अनि सरस्वतीले सङ्गीतको ज्ञान दिँदैन, यीशु ख्रिस्टले दिन्छ भनेर चाहिँ म बाँचेको छु। पहिलाको जीवनमा थियो होला धन्नै सरस्वती वन्दनाहरू धेरै गीतहरू भजनहरू बनाएँ, धन्न रेकर्डिङ चाहिँ भएन, रेकर्डिङ भए त बर्बाद हुन्थ्यो नि म त। अन्त अस्ति पनि म इन्टरभ्यूमा भन्दै थिएँ, मैले बनाएको सरस्वती वन्दना भजनहरू मैले उता दार्जिलिङ हुँदा बनाएँ। अनि त्यो भजनहरू चाहिँ त्यति सरस्वती पूजामा त गाएर सीमित भएछ, रेकर्डिङ भएन, रेकर्डिङ भएको त खत्तम। अहिले पनि मेरा नाममा बज्दै गरेको हुन्थ्यो होला। प्रभुले त्यो रोक्नुभयो। हालेलुया। प्रभुले त्यो कुरो रोक्नुभयो। अहिले चाहिँ यीशुको भजन मात्र बनाउँछु। आमेन। यीशुको भजन बनाउँछु। अनि यीशुको भजन बनाउँदा पैसा पाइनँ भने म आनन्दित हुन्छु। सेकुलर भजन गाउँदा चाहिँ पैसा लिन्छु नि, फेरि सेकुलर गीत बनाउँदा यदि म त अब सङ्गीतमा अब प्रोफेसनल रूपमा काम गर्ने मान्छे, आधुनिक गीतहरू मात्र बनाउँछु, पैसा लिन्छु। तर प्रभुको भजन बनाउँदा चाहिँ अब कतिजनाले चाहिँ लु छैन भने ठिकै छ, खाजा खुवाउ न, मोमो खुवाउ न, त्यति त सक्छ होला नि भन्यो चाहिँ खाजा त खुवाइहाल्छु भन्छ हो। अनि टन्नै मोमो खाएँ, एउटा गीत कम्पोज गरेँ, आनन्द हो। प्रभुलाई धन्यवाद है, हालेलुया। अनि यहाँ येशूले के भन्दैछ, अब हामीले पनि के भन्नुपर्ने रहेछ, तर म र मेरो घरानाले चाहिँ परमप्रभुकै सेवा गर्नुपर्छ। आमेन भन्नुहोस् तपाईँ सबैले। म र मेरो घरानाले भन्नुहोस् परमप्रभुकै सेवा गर्नेछौँ। आमेन। को को कतिजनाले भनेको छैन, पछि न्यायमा न्याय आसनबाट लेखा दिनुपर्छ है। सबैले भन्ने यो चाहिँ म अनि मेरो घरानाले परमप्रभुको सेवा गर्नेछौँ। किनभने किन सेवा गर्ने? उहाँले हामीलाई बनाउनु भएको होइन कि होइन? हाम्रो सिस्टरलाई हिल गर्नुभएको होइन? अनि मलाई पनि जडियाबाट छुटकारा दिएर एउटा राम्रो सङ्गीतकार बनाउनु भएको नि त। पहिला चाहिँ ट्वाके सैला थियो नाम, अहिले चाहिँ वरिष्ठ सङ्गीतकार भन्छ सबैले। मलाई वरिष्ठ सङ्गीतकार नभन्नुहोस् है भन्छु हो, किन वरिष्ठ त एक मात्र हुनुहुन्छ यीशु ख्रिस्ट मात्रै। आमेन, हालेलुया। अनि ट्वाके सैलाबाट वरिष्ठ सङ्गीतकारमा प्रभुले ल्याउनु भयो मलाई, नत्र भने मेरो साथीहरू त मरिसक्यो अहिले यस्तो दिएर, खै झगडा परेर, कसैलाई पेस्तोलले हानेर मार्यो, कसैलाई छुरीले हानेर मार्यो। तर प्रभुले चाहिँ मलाई नेपालमा उहाँको सेवा गर्नको लागि, बचाउनको लागि यो देशमा ल्याउनु भएको छ, यो देशमा ल्याउनु भएछ। अनि प्रभुलाई धन्यवाद। अनि म एउटा गवाई भनेर यहाँबाट जानेछु। टाइम भइसकेको छ, 15, आधा घन्टा ठ्याक्कै भएछ है, आधा घन्टा भएछ। अनि दार्जिलिङको एउटा ठाउँमा, म चाहिँ दार्जिलिङमा बस्ने, दार्जिलिङ कालिम्पोङको एउटा ठाउँमा चाहिँ लामाहरूको बस्ती थियो रहेछ, लामाहरूको बस्ती। एउटा ठाउँमा चाहिँ क्रिस्चियनहरूको बस्ती। अनि क्रिस्चियनहरूको बस्तीमा आलु रोप्दा नि आलु मजाले फल्छ अरे, साग रोप्यो भने साग पनि मजाले फल्छ अरे, मकै रोप्यो मकै नै राम्रो फल्छ अरे, प्रशस्त फल्छ अरे, कोदो रोप्यो कोदै राम्रो फल्छ अरे, सबै कुरो सिमी रोप्यो सिमी रोप्छ, सागसब्जी अन्न पनि सबै त्यही नै हुन्छ अरे। लामाकोहरूको गाउँमा त लामाहरू बस्ने ठाउँमा त हुँदैन अरे। लामाहरू त अब कस्तो डरलाग्दो हुन्छ नि, लामाहरूले चाहिँ के गरेछ अरे भन्ने गरेर अब यो क्रिस्चियन बस्तीमा चाहिँ असिना पानी वर्षाइदिनुपर्छ भने लामाहरूले, हो कि है, लामाहरूले चाहिँ त्यो मन्त्रतन्त्र गऱ्यो भने चाहिँ भन्यो भने चाहिँ असिनाहरू आउँथ्यो अरे, असिनाहरू आउँथ्यो अरे। अन्त लामाहरूले चाहिँ के गरेछ अरे, यो भएको घटना है, फेरि दन्त्य कथा होइन नि यो, राम्रो सुन्नुहोस्, यो प्रभुको महिमाको लागि म भन्दैछु। अनि लामाहरूले सल्लाह गरेर चाहिँ त्यो ठाउँमा चाहिँ असिना पठाइदिनु भएको छ अरे। असिना पर्नु थाल्यो। अनि क्रिस्चियनहरू चाहिँ भेला भएर चाहिँ प्रार्थना गर्नु थाल्यो, यो असिनालाई प्रभु उतैतिर फर्काइदिनुहोस् भनेको, उतैतिर फर्काइदिनुहोस् भनेको। अनि असिना त सबै लामाहरूको बाली नालीमा गएर सबै सुवा बनाइदियो बाली नाली लामाहरूको। अनि लामाहरूले त्यो यिनीहरूको ईश्वर चाहिँ डरलाग्दो रहेछ, हे शक्तिशाली रहेछ भन्ने लामाहरूले पछि विश्वास गरेको छ। आमेन। अनि त्यस्तो भएको छ। अनि यो प्रभु चाहिँ एकमात्र परमेश्वर हुनुहुन्छ। अनि प्रभुमा हामी समर्पणताको जीवन जिउँछौँ। अनि त्यस कारणले गर्दा हामी बाइबल पढ्नेछौँ, निरन्तर बाइबल पढ्नेछौँ। बाइबलमा विभिन्न प्रकारको घटनाहरू छ, रोचक कथाहरू छ। त्यहाँनिर भएको बाइबल चाहिँ फेरि भएको घटनामा आधारित एउटा पुस्तक हो, परमेश्वरको पुस्तक हो। अनि त्यहाँ चाहिँ हामीले चाहिँ एकदम परमेश्वरको बारेमा हामी जान्दछौँ। अन्त बाइबल पढ्नुपर्छ। अनि एकजना विश्वासीको घरमा चाहिँ, उता दार्जिलिङ कालिम्पोङकै कुरा है यो, एकजना विश्वासीको घरमा चाहिँ सङ्गति भएछ अरे, घरेलु सङ्गति भएछ अरे। पास्टरलाई कति आदर गर्छ है त्यहाँ, जे जे जस्तो होस् तर पास्टरलाई चाहिँ धेरै आदर गर्छ। अन्त घरेलु सङ्गतिमा चाहिँ पास्टरलाई चाहिँ सुनको चम्ची दिएछ अरे खाना खानुको लागि, एकदमै आदर गरेर सुनको चम्ची दिएछ अरे। अनि सङ्गति सक्यो, अब भाँडाकुँडा धुयो, सुनको चम्ची त छैन, कहाँ गयो? अब पास्टरलाई सुनको चम्ची तपाईँले लानुभयो भन्नु नि नमिल्ने, यहीँ हुनुहुन्छ है पास्टर गुरुबा, म त सोध्दिनँ, तपाईँहरूले सोध्नुहुन्छ कि आँट आउँदा सुनको चम्ची लानुभयो भनेर अब कसरी भन्नु है। अनि एक वर्ष भइसक्यो, मनमा त्यो सुनको चम्चीको याद मात्रै छ। त्यो घर सङ्गति राख्ने मान्छेलाई सुनको चम्चीको मात्रै याद आउँछ। फेरि अर्को वर्ष सङ्गति भएछ, घुम्दा आएर सङ्गति भएछ, त्यति बेला त मुख खोलेर भनेछ, पास्टर पोहोर मैले एउटा खाना खाएको बेलामा सुनको चम्ची देख्थेँ नि तपाईँलाई खाना खानु, त्यो सुनको चम्ची चाहिँ कता छ भनेको थियो, कता छ भनेर सोधेछ अरे। अनि पास्टर जुरुक्कै उठेर गएर यता आउनु त बहिनी भन्ने यस्तो दराजबाट निकालेर बाइबल निकालेछ अरे। बाइबल चाहिँ धुलै धुलो रहेछ अरे, टक टक हेरेर यसो खोलेर त यहाँ थियो नि सुनको चम्ची, यहाँ राखिदिएको। भन्नुको अर्थ चाहिँ त्यो विश्वासी जनले चाहिँ कहिले पनि बाइबल नखोल्दो रहेछ। हालेलुया। कहिले बाइबल नखोल्दो रहेछ। बाइबलको भित्रै सुनको चम्ची थियो रहेछ त, उसलाई कुनै प्रकारको शङ्कै हुन्थेन नि। तर बाइबलभित्र सुनको चम्ची थियो, तर उसले खोल्दै खोलेन, बाइबललाई पढेन। अनि हाम्रो गुरुबालाई पनि त्यस्तो त्यस्तो पर्नु सक्छ है। हाम्रो चर्चको विश्वासी जनहरू होसियार, स्टिलको चम्ची चाहिँ फेरि खोज्नु नपरोस्, यतिवटा पो थियो त हाम्रोमा त, एउटा त छैन त। गुरुबालाई त्यो राम्रो चुच्चो चुच्चो दामी भएको त गुरुबालाई देख्थ्यौँ, त्यो त छैन त भन्ने चाहिँ नहोस्। अन्त बाइबल चाहिँ पढ्नु पर्यो। यहाँ चाहिँ यो भन्नुको अर्थ चाहिँ के, त्यो व्यक्तिले चाहिँ एक वर्षसम्म पनि त्यो बाइबल खोल्दै खोल्दैन। बाइबल चाहिँ पढ्नुको लागि हो, पढ्नुको लागि हो बाइबल। निरन्तर बेलुका बिहान पढिरहने, त्यहाँको वचनहरू मनन गर्ने। त्यस कारणले गर्दा हामी बाइबल पढ्नेछौँ, अनि हामी प्रार्थना गर्नेछौँ, विश्वासमा अगाडि बढ्नेछौँ, अनि मण्डलीमा जागृति ल्याउनेछौँ। आमेन। सुसमाचार पनि सुनाउनु पर्छ है। कतिजनालाई लाज लाग्छ सुसमाचार सुनाउनु? हात उठाउनुहुन्छ? लाज लाग्दैन रहेछ सबैलाई। सुसमाचार सुनाउनु चाहिँ लजाउनु हुँदैन। हिजो हामी सुसमाचार सुनाउनु जाने जमर्को गरेको थियौँ गुरुबार, हामी ऊ त्यहाँ बस्ने मान्छेले फोनै गरेन क्या, त्यो कारणले गर्दा हामी जानै सकेनौँ हो। अब तान्दिक आछिन्दाङ हो भन्दैछ हो, तान्दिक आछिन्दाङ भने चाहिँ पर्सि भनेको होला हो। पर्सि चाहिँ हामी जानुपर्ने छ। सुसमाचार प्रचार गर्न हामी जान्छौँ।
अनि तपाईँहरूले पनि प्रचार गर्नुहोस्। सुसमाचार प्रचार गर्नु भनेको चाहिँ त्यो पनि आज्ञा, परमेश्वरको आज्ञा। त्यस कारणले गर्दा सुसमाचार प्रचार गर्ने, मण्डली वृद्धि, सङ्ख्यात्मक वृद्धि तब पो हुन्छ। आत्माहरू बचाउने कामहरू हामी गर्ने, यो पास्टर र अगुवाजनको मात्रै कर्तव्य होइन। तपाईँ एकजनाले एकजना विश्वासीलाई सुसमाचार सुनाउनु भयो भने यहाँ हामी कतिजना छौँ, अनि त्यसलाई प्लस गर्दा कति हुन्छ? त्यस कारणले गर्दा तपाईँले सुसमाचार सुनाउनुपर्छ, त्यो पनि महान आज्ञा माथि पर्छ। अनि अर्को कुरो चाहिँ तपाईँ र समर्पणताको जीवन जिउने विश्वासीजनले चाहिँ सुसमाचार प्रचार गर्छ है। हामी समर्पणताको जीवन जिउने, यसपालि हाम्रो थिम नै त्यही छ मण्डलीको। अनि त्यस कारणले गर्दा सबैलाई फेरि पनि जय मसीह। अब त जोक्स भन्दिनँ ल, अब टाइम भइसक्यो, भोक लागिसक्यो होला कतिजनालाई। प्रार्थना गरौँ न, हाम्रो शिरहरू झुकाएर परमेश्वरलाई धन्यवाद दिउँ यो समयको लागि। जीवित परमेश्वर, राजाहरूका राजा, प्रभुहरूका प्रभु, हामीलाई बनाउनु हुने परमेश्वर, हामीलाई सृष्टि गर्नुहुने परमेश्वर, तपाईँलाई धन्यवाद। ओ प्रभु हालेलुया, तपाईँको जय जयकार र प्रशंसाको घोषणा गर्दछु। तपाईँलाई आराधना भक्ति हामी चढाउँदछौँ। हालेलुया। तपाईँको जनलाई यतिको समयसम्म प्रभु धैर्य धारण बस्नमा तपाईँले सहायता मद्दत गर्नुभयो प्रभु। प्रभु अहिले प्रभु हालेलुया, जुन हामीले वचनहरू सुनेको छौँ त्यो वचन चाहिँ हाम्रो जीवनमा लागू गर्न सकौँ। प्रभु तपाईँलाई धन्यवाद चढाउँदछु। अब बाँकी समय फेरि पनि तपाईँको हातमा दिइरहँदै यहाँबाट हामी छुटेर जानेछौँ। हामी सबैको साथमा तपाईँ हुनुहोस् प्रभु भन्दै सबै बिन्ती प्रार्थना चढाउँदछु यीशु प्रभुको नाउँमा, आमेन। हालेलुया।